हेलो एन्ड नमस्ते। आज म तपाईहरूलाई हलिउड साइन्स फिक्सन र स्पेस एडभेन्चर फिल्मको एक्सप्लेनेसन लिएर आएको छु। फिल्मको नाम हो the Martian. यस फिल्मको सुरुवातमा हामीहरूले मंगल ग्रहमा केही वैज्ञानिकहरूलाई देख्छौँ जो मंगल ग्रहको माटोमा केही एक्सपेरिमेन्ट गरिरहेका हुन्छन् र त्यही बेला नै उनीहरूलाई इन्फर्मेसन आउँछ कि अब छिट्टै उनीहरू भएको ठाउँमा एउटा ठूलो तुफान आउँदैछ र उनीहरू सबैले आफ्नो मिसनलाई टर्मिनेट गरेर चाँडोभन्दा चाँडो आफ्नो स्पेससिपमा जान पर्छ। सबै एस्ट्रोनटहरू आफ्नो स्पेससिपमा जानको लागि अगाडि बढिरहेका हुन्छन्। तब त्यही बेला नै टिमको एक एस्ट्रोनट जसको नाम मार्क वाट्ने हो, उसलाई केही चिजले लाग्छ र ऊ त्यस तुफानमा हराउँछ। उनीहरूको कमान्डरले उसलाई खोज्न निकै कोसिस गर्छिन्, तर मार्क वाट्नेको केही रेस्पोन्स नआएपछि उनीहरूलाई लाग्छ कि अब मार्क वाट्नेको मृत्यु भयो र सबैजना स्पेससिपबाट पृथ्वीको लागि लन्च हुन्छन्। जब मंगल ग्रहमा तुफान शान्त हुन्छ, हामीहरू देख्छौँ कि वाट्ने अझै पनि जिउँदै छ र उसको पेटमा एउटा रड कोपिएको हुन्छ, जसले गर्दा उसलाई निकै दुःख भइरहेको हुन्छ। अब बिस्तारै ऊ आफ्नो च्याम्बरमा जान्छ जुन एस्ट्रोनटहरूले मंगल ग्रहमा आफ्नो एक्सपेरिमेन्ट गर्नको लागि बनाएका थिए। मार्क वाट्ने च्याम्बरभित्र गएर त्यस रडलाई आफ्नो पेटबाट बाहिर निकाल्छ। वाट्नेले यहाँबाट अब कसैलाई सम्पर्क गर्न सक्दैन, किनकि त्यस विशाल तुफानले उनीहरूले लगाएको सबै इक्विपमेन्टहरूलाई नष्ट गरिदिएको थियो। उसको साथीहरूलाई यो लागेको थियो कि ऊ अब यस संसारमा जिउँदो छैन। वाट्नेलाई यहाँबाट निस्किन अझै 4 वर्ष लाग्नेछ, किनकि नासाको अर्को प्रोजेक्ट अब 4 वर्षपछि त्यस ठाउँमा 3200 किलोमिटर टाढा आउनेछ। तर वाट्ने भने 4 वर्षसम्म पर्खन सक्दैन, किनकि उसँग 4 वर्षसम्मको लागि खाना र अक्सिजन थिएन र अब उसलाई यदि 4 वर्षसम्म आफ्नो ज्यान बचाउन छ भने उसले यही नै आफ्नो लागि खानाको र अक्सिजनको व्यवस्था गर्नुपर्ने हुन्छ। वाट्नेसँग भएको खानामा आलु पनि थियो र अब उसले सोध्छ कि यस आलुलाई मंगल ग्रहमा फलाएर उसले 4 वर्षसम्म आफूलाई खानाको लागि बन्दोबस्त गर्नेछ। तर मार्समा पृथ्वीको जस्तो वातावरण नभएको र त्यहाँ पानी अनि अक्सिजन नभएको कारण खेती गर्न निकै गाह्रो हुनेवाला थियो। तर वाट्ने एक बोटनिस्ट हो, उसलाई थाहा हुन्छ कि खेती गर्नलाई कुन कुन चिजको आवश्यक पर्छ र अब उसले आलु खेती गर्नको लागि बाहिरबाट धेरै माटोहरूलाई एक ठाउँमा थुपारेर राख्छ र त्यहाँ कृत्रिम वातावरण बनाउनको लागि उसले सबैतिरबाट एयरलक गरिदिन्छ, यानि कि मंगल ग्रह बाहिर रहेको रेडिएसनहरू अब भित्र आउन दिँदैन। मार्कलाई थाहा थियो कि पानी कसरी बनाइन्छ, हाइड्रोजनमा अक्सिजनको एटम मिलाएर पानी बनाइन्छ र उसले यस्तै गर्छ। तर जब उसले पहिलोचोटि पानी बनाउन खोज्छ त्यहाँ ठूलो ब्लास्ट हुन्छ, किनकि उसले आफ्नो सासबाट आएको अक्सिजनलाई क्यालकुलेट गरेको हुँदैन र यसको कारण ब्लास्ट हुन्छ। र अब दोस्रो पटक उसले हाइड्रोजन र अक्सिजनको एटमलाई मिलाएर पानी बनाउन सफल हुन्छ र यसरी उसले आलु खेतीको लागि सानो सानो थोपाको पानी बनाउँछ र केही दिनपछि त्यहाँ एउटा आलुको सानो बिरुवा उम्रिन्छ, जसलाई देखेर वाट्नेलाई निकै खुसी मिल्छ। उता पृथ्वीमा नासाले वाट्नेको मृत्यु भएको घोषणा गरिदिन्छ। वाट्नेको त्यहाँ अन्तिम संस्कार पनि गरिदिन्छन्। तर अर्को दिन नासाको लेडी अपरेटरले मार्सको सतहको सेटेलाइटबाट फोटो लिइरहेको हुन्छन्। उनले देख्छिन् कि त्यहाँ रहेको इक्विपमेन्टहरू समय समयमा एउटा ठाउँदेखि अर्को ठाउँमा सरिरहेको छ। खासमा त्यो इक्विपमेन्टहरू सोलर प्यानल थियो जुन वाट्नेले एउटा ठाउँबाट अर्को ठाउँमा सारेको थियो र उनले आफ्नो सिनियरहरूलाई बोलाएर यो सबै कुरा भन्छन्। उनीहरूको सिनियरले भन्छ कि हामीहरूलाई थाहा थियो कि ऊ मंगल ग्रहमा जिउँदो छ, तर हामीहरू उसलाई चाहेर पनि बचाउन सक्दैनौँ। नासाको सिनियरको कुरा सही पनि हुन्छ, किनकि पृथ्वीदेखि मंगल ग्रहसम्म जानको लागि कम्तीमा पनि 6 महिनाको समय लाग्छ र जबसम्म उनीहरू त्यहाँ पुगिसक्छन् तबसम्म वाट्नेको भोकको कारण मृत्यु भइसकेको हुन्छ, किनकि उसँग त्यति धेरै महिनाको लागि खानेकुरा हुँदैन। अब वाट्नेको मंगल ग्रहमा 70 दिन भइसकेको हुन्छ र अब उसले हिसाब लगाउँछ कि नासाको अर्को मिसन जुन 4 वर्षपछि हुनेवाला छ, जुन यहाँबाट 3200 किलोमिटर टाढा हुनेछ, उसलाई त्यो समयभित्र त्यहाँ पुगिसकेको हुनुपर्नेछ। वाट्नेलाई त्यस ठाउँसम्म पुग्न 50 दिन लाग्नेछ, किनकि वाट्नेसँग भएको बिजुली गाडी एक दिनमा 35 किलोमिटर भन्दा टाढा चलाउन सकिँदैन र हरेक 35 किलोमिटर पछि त्यस गाडीलाई फेरि रिचार्ज गर्नुपर्ने हुन्छ। उता पृथ्वीमा नासाले वाट्नेको लागि उपयोगी वस्तु र खानाहरूको तयारी गरिरहेको हुन्छ। यसको लागि उनीहरूलाई 3 महिनाको समय लाग्नेछ र जुन स्पेससिप उनीहरूले वाट्नेको लागि पठाउनेछन् त्यस स्पेससिपलाई मंगल ग्रहसम्म पुग्नको लागि 9 महिना लाग्नेछ। अब वाट्नेको मंगल ग्रहमा आलु लगाएको 48 दिन भइसकेको हुन्छ। उसले लगाएको आलुको फल लागिसकेको हुन्छ। वाट्नेले 400 वटा बिरुवाको आलु फलाउँछ। उसले त्यहाँ फलेका ठूला ठूला आलुहरूलाई आफ्नो स्टकमा राख्छ र सानो आलुलाई फेरि लगाइदिन्छ। तर पनि उसलाई थाहा थियो कि उसले जति नै आलु लगाए पनि जबसम्म उसको कन्ट्याक्ट नासासम्म हुँदैन तबसम्म ऊ यस ग्रहमा जिउँदो रहन सक्दैन।
यसैको लागि ऊ अब मंगल ग्रहको एउटा यस्तो ठाउँमा जान्छ जहाँ पाथफाइन्डर इक्विपमेन्ट हुन्छ, जुन 1997मा खराब भएको थियो। उता पृथ्वीमा लगातार नासाले मंगल ग्रहमा भएको गतिविधिलाई हेरिरहेको थियो। मंगल ग्रहमा सामानहरू यता र उता भएको देखेपछि उनीहरूले थाहा पाउँछन् कि वाट्ने पाथफाइन्डरको लागि हिँडिरहेको छ। तर यस पाथफाइन्डर धेरै नै पुरानो टेक्नोलोजीको हुन्छ। यसले मंगल ग्रहको फोटो मात्र पृथ्वीमा पठाउन सक्छ। वाट्नेले नासासँग सम्पर्क गर्नको लागि उसले त्यस पाथफाइन्डरको अगाडि केही बोर्डहरू लगाउँछ। त्यस बोर्डको बीचमा म्यासेज लेखिएको थियो भने दायाँ र बायाँमा यस र नो लेखिएको थियो र यसरी नासाले त्यस पाथफाइन्डरको क्यामेरालाई दायाँ र बायाँ घुमाएर रेस्पोन्स गर्थ्यो। यसरी नासा र वाट्ने बीच म्यासेजहरू हुन थाल्छ। वाट्नेलाई थाहा हुन्छ कि उसको क्रू मेम्बरहरूलाई अहिलेसम्म ऊ जिउँदो छ भन्ने कुरा थाहा छैन र अब नासाले ती 5 एस्ट्रोनटहरूलाई भनिदिन्छ कि वाट्ने अझै पनि मंगल ग्रहमा जिउँदो छ। यो सुनेपछि एस्ट्रोनटहरू निकै खुसी पनि हुन्छन् र दुखित पनि हुन्छन्। उनीहरू दुखी यसकारण हुन्छन् किनभने उनीहरूले मार्कलाई त्यहीँ छोडेर आएका थिए। मार्कको अब मंगल ग्रहमा 128 दिन भइसकेको हुन्छ। सबै कुराहरू मंगल ग्रहमा सही चलिरहेको थियो, तर एक दिन एक्कासी उसले आलु लगाएको ठाउँमा ब्लास्ट हुन्छ र उसको सबै आलुको बिरुवाहरू नष्ट हुन्छन्। अब उसले फेरि पनि आलु खेती गर्न सक्दैन किनभने उसले बनाएको जुन वातावरण थियो त्यो सबै नष्ट भइसकेको हुन्छ र त्यस वातावरण बनाउने इक्विपमेन्टहरू सबै बिग्रिसकेका हुन्छन्। अब वाट्नेले आफूसँग भएको आलुलाई हिसाब गर्छ र थाहा पाउँछ कि ऊ आफूलाई मद्दत आउने बेलासम्म त्यस आलुलाई खाएर जिउँदो रहन सक्दैन। त्यसैले अब उसले जुन खाना एक दिनमा 3 चोटि खाने गर्थ्यो, अब उसले त्यस खाना 3 दिनसम्मलाई पुर्याउनु पर्ने हुन्छ। उता पृथ्वीमा नासाले रकेट लन्च गर्दै हुन्छ जहाँ मार्क वाट्नेको लागि आवश्यक खाना र अक्सिजनहरू राखिएको हुन्छ। तर त्यस रकेट लन्च गरेको केही क्षणमा नै टेक्निकल समस्याको कारण आकाशमा ब्लास्ट हुन्छ। यो खबर सुनेपछि वाट्नेले अब आफ्नो आशा पुरै मार्छ र अब उसले नासाको लागि एउटा म्यासेज लेख्छ। त्यस म्यासेजमा लेखिएको हुन्छ, मेरो आमा बुबालाई यो म्यासेज अवश्य पठाउनुहोला, मैले हार मानेको छैन। हामीहरू जिन्दगीको हरेक परिस्थितिको लागि तयार हुनुपर्छ। तपाईँले उहाँहरूलाई भनिदिनु कि मलाई आफ्नो काम निकै मनपर्छ र यदि म यस मिसनमा मरिहालेँ भने पनि मेरो मृत्युको पछाडि एउटा लक्ष्य छ जुन मेरो मृत्युभन्दा पनि खास छ। उहाँहरूलाई भनिदिनु कि म जीवनको कठिनाइसँग डराइन र लगातार हरेक दिन त्यसको सामना गरेँ। यता पृथ्वीमा चाइनाले स्पेसमा जानको लागि तयार गरिरहेको हुन्छ र उनीहरूले पनि नासालाई सहयोग गर्ने निर्णय गर्छन् र 28 दिनमा नासाले फेरि रकेट लन्च गर्ने तयारी गर्छ। नासामा एउटा केटो हुन्छ जसको नाम रिच हो। उसले नासामा वाट्नेलाई बचाउने एउटा प्लान भन्छ। उसले भन्छ कि जुन स्पेससिपमा मंगल ग्रहबाट आएका एस्ट्रोनटहरू छन्, यदि उनीहरू पृथ्वीमा नआई बरु पृथ्वीको चक्कर लगाउने र उनीहरू पृथ्वीको अर्बिटको नजिक भएको बेलामा हामीहरूले मद्दतको सामानहरू अर्बिटमा लगेर पुर्याइदिने र स्लिङ सटको माध्यमबाट त्यस स्पेससिपलाई फेरि मंगल ग्रहको लागि पठाइदिने भन्छ। स्लिङ सट भनेको कुनै पनि ग्रह वा ताराको गुरुत्वाकर्षण बल युज गरेर अन्तरिक्ष यानलाई कुनै अर्को दिशामा पठाउने कार्यलाई भनिन्छ, जसले गर्दा अन्तरिक्ष यानको बिना इन्धन गति बढ्ने गर्छ। रिचले भन्छ कि जब उनीहरू मंगल ग्रहमा पुग्छन्, उनीहरू मंगल ग्रहमा ल्यान्ड गर्नु हुँदैन, किनकि त्यसो गर्दा अन्तरिक्ष यानको इन्धन सकिन्छ र सबैजना त्यही फस्न सक्छन्। यसको लागि वाट्नेले मंगल ग्रहमा भएको एउटा रकेटलाई लन्च गरेर आफू मंगल ग्रहको अर्बिटमा आउने र त्यही बेला नै क्रू मेम्बरहरूले उसलाई अर्बिटमा समातेर बचाउनु पर्ने भन्छ। तर भने यो कुराहरू एकदमै खतरनाक र रिस्की छ, किनभने यदि त्यहाँ सानो गल्ती भयो भने पनि सबै एस्ट्रोनटहरूको ज्यान जान सक्छ। त्यसैले नासाले आफ्नो एउटा एस्ट्रोनटलाई बचाउनको लागि बाँकी एस्ट्रोनटहरूलाई खतरामा राख्न सक्दैन। त्यसैले नासाले यो काम नगर्ने निर्णय लिन्छ। नासाले अब वाट्नेको सहयोग नगर्ने भएपछि रिचले नासासँग बनाएको प्लानलाई केही गरेर ती 5 एस्ट्रोनटहरूलाई पुरै प्लान पठाइदिन्छ र अब एस्ट्रोनटहरूले नासाको पर्मिसन बिना वाट्नेलाई बचाउनको लागि फेरि मंगल ग्रहतिर लाग्छन्। नासाले यो देखेपछि उनीहरूले बुझ्छन् कि एस्ट्रोनटहरू वाट्नेलाई बचाउन मंगल ग्रहतिर लागे र नासाले अब चाहिने आवश्यक वस्तुहरू अर्बिटमा पठाइदिन्छ। यसको लागि चाइनाले नासालाई सहयोग गर्छ। यता मंगल ग्रहमा वाट्ने अब रकेट भएको ठाउँसम्म जानको लागि आफ्नो यात्रा सुरु गर्छ। ऊ त्यस रकेटमा बसेर मंगल ग्रहको अर्बिटमा पुग्नेछ र त्यहाँबाट उसको क्र्यू मेम्बरहरूले उसलाई बचाउनेछन्। वाट्ने अब धेरै दिनको यात्राबाट त्यस रकेट भएको ठाउँमा पुग्छ। त्यस रकेटको तौल एकदमै धेरै भएको र त्यस रकेट अर्बिटमा नपुग्दै मंगल ग्रहमा फर्किने भएको कारण उसले त्यहाँबाट गरुङ्गो सामानहरूलाई हटाइदिन्छ र त्यस रकेटलाई सकेसम्म थोरै तौलको बनाउँछ। अब वाट्ने त्यो रकेटमा बसेर अन्तरिक्षको लागि उड्छ। क्रु मेम्बरहरूले उसलाई रेडियोको मार्फतबाट लगातार सम्पर्क गर्ने कोसिस गरिरहेका हुन्छन्, तर उच्च वातावरणीय प्रेसरको कारण ऊ त्यहीँ नै बेहोस हुन्छ र केही बेरमा उसलाई होस आउँछ। तर वाट्नेको स्पिड धेरै भएको कारण उसको साथीहरूले उसलाई समाउन निकै गाह्रो र खतरनाक हुनेवाला थियो। यता स्पेससिपको पनि धेरै स्पिड थियो र स्पिडलाई कम गर्नको लागि उनीहरूले अन्तरिक्ष यानको एउटा साइडलाई ब्लास्ट गर्छन्, जसकारण सिपको स्पिड कम हुन्छ। र अब उनीहरूले वाट्नेलाई आफूतिर आएको देख्छन् र सिपको कमान्डर फ्लाइङ चेयरमा बसेर वाट्नेलाई समाउनको लागि अघि बढ्छिन्, तर कमान्डरको डोरी वाट्नेसँग नपुग्दै सकिन्छ र उनले वाट्नेलाई समाउन सक्दिनन्। वाट्नेले अब आफ्नो सुटलाई प्वाल पार्छ र उसको सुटबाट निस्किएको हावालाई प्रयोग गरेर आफ्नो दिशा परिवर्तन गर्छ। यसरी मार्क वाट्नेलाई उसको साथीहरूले उसलाई स्पेससिपमा लिएर आएर बचाउँछन्। जब मार्क पृथ्वीमा फर्कन्छ, अब ऊ एस्ट्रोनटहरूको इन्स्ट्रक्टर हुन्छ, जसले अन्तरिक्ष र अरू ग्रहहरूमा आफू कसरी सर्भाइभ हुने भनेर सिकाउँछ र यसरी फिल्मको अन्त्य हुन्छ। यस फिल्मले हामीहरूलाई जस्तोसुकै परिस्थितिमा पनि हिम्मत नहारी अघि बढ्न सिकाउँछ, चाहे त्यस काम जति नै निराशाजनक होस्। यदि तपाईँले मन लगाएर त्यस कामलाई गर्नुभयो भने एक दिन तपाईँले अवश्य विजय प्राप्त गर्नुहुनेछ। यो फिल्म सन् 2015मा रिलिज भएको थियो। आइएमडिबीमा यस फिल्मले 8 रेटिङ पाएको छ। यस फिल्मले बक्स अफिसमा $630.6 million कमाएको छ। आशा गर्छु तपाईँलाई यस फिल्म मन पर्यो होला र यस्तै अरू कथाहरू सुन्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला।